साथीहरू, हाम्रो जिन्दगी यसरी नै टन्न गफ जुटेर पेटभरि भात खाएर रातभरि सुतेर बित्ने भए कति आनन्द हुन्थ्यो होला।
त्यही त ब्रो, म निन्द्रालाई एकदमै मन पराउँछु, निन्द्राले पनि मलाई एकदमै मन पराउँछ। तर हाम्रो सम्बन्धलाई हाम्रो परिवारले पक्लकै स्वीकारै गर्दैन। यसो 10 बजे सुतौँ भन्छु, बाउले भ्वाक्क लात हानेर उठाइहाल्छ नि।
मलाई पनि टेन्सन भएर आउँछ, किन हामी यतिकै बसेर खाएको कसैले पनि देख्न सक्दैन।
त्यो सब डाँडेहरू हुन्, अर्काको सुख देख्नै नसक्ने।
मलाई पनि जिन्दगीमा सबैभन्दा मन नपर्ने चिज चाहिँ काम हो भने कसैले काम गर भनेको कन्जुरीको रौँ तातेर आउँछ ब्रो।
सेम टु you हाउडे। मलाई यदि कसैले काम गर भन्यो भने नि होइन, बरु म दिनभर यसरी कामेर बस्न सक्छु, तर वरको सुनको पर कसैले सार भन्यो भने मरे जत्तिकै हुन्छ।
मलाई अस्ति एकजनाले गफ गर्नु पनि काम हो के भन्दै थियो, मलाई गफ गर्नु पनि मन लाग्न छोड्यो।
हे तिमीहरू यहाँबाट गइहाल।
के भयो चिरी साहब?
तिमीहरूको कुरा सुनेर मलाई पनि अल्छी लागेर आयो, कामै गर्नु मन लागेन।
यो त खुसीको कुरा हो ब्रो।
चुप। अब एकछिन तिमीहरू यहाँ बस्यो भने म पनि सटर लाएर सुत्न जानु बेर लाउँदिनँ।
लगा नि त सटर, जाडो पनि छ, चारैजना मजाले सिरक ओढेर सुतौँ, तर घुर्न चाहिँ पाउँदैन है चिरबाबु।
त नालायकहरूसँग सुतेर बस्यो भने मेरो परिवार कसले पालिदिन्छ? ल अब तिमीहरू खुर्को गइहाल, मेरो पसलमा नबस, तिमीहरू गइहाल, उठ, गइहाल गइहाल।
अनि चियाको पैसा?
ला कति भयो, ला ला गइहाल, छिटो गइहाल। नालायकहरू कहिले पनि नआइज मेरो पसलमा। कास्या चियाको पैसा मैले लिनुपर्ने, मैले दिइपठाएछु। ए
जानु, मलाई कस्तो भोक लाग्यो, खाना पस्कता जाऊ।
भइहाल्छ नि मालिक साहेब, हजुरलाई खानासँगै अरू केही पनि टक्राउनु पर्छ कि?
लौ तिमी यो घरको बुहारी र मेरो श्रीमती हो, मालिक भन्नु पर्दैन क्या?
त बुहारीको मात्रै मालिक होइन, हामी सबैको मालिक। ल उसलाई 84 व्यञ्जन टक्र्याउ जाऊ।
यत्रो बेर कहाँ मुन्टिरहेको थियो तिमी? भनेको होइन धान कुट्नु जान्छ मिलमा।
जा अब त्यो धान कुट्नु पनि मै चाहिन्छ तिमीलाई, घरमा अरू मान्छे छैनन्?
त्यही त, अरू मान्छे तैँ जस्तो फुर्सदिला छन्।
काम गर्न पर्छ भनेपछि मरेको जस्तै गर्छ केटा।
यस you are right. मलाई काम भन्ने बित्तिकै एलर्जी हुन्छ थाहा छ? मलाई जिन्दगीमा आउने भनेको तिनवटा काम मात्रै हो।
के के नि?
खाने, डुल्ने र सुत्ने।
त्यसो भए गएर मित लगाऊ।
कोसँग?
कुकुरसँग। कुकुरले पनि गर्ने भनेको त्यही तिनवटा काम हो।
यो नालायकलाई कुकुरसँग दाँजेर कुकुरको अपमान नगर त बुहारी। कुकुरले खाने, डुल्ने र सुत्ने मात्रै काम गर्दैन, घरको सुरक्षा पनि गर्छ।
हो र? भनेपछि कुकुरहरूले गर्दाखेरि पो हामी जस्तो अल्छीहरू बदनाम भएको। खुर्को खानु, सुत्नु, डुल्ने नि यार, दुनियाँको सुरक्षा किन गर्नु पर्यो? यो आजभोलिका कुकुरहरू धेरै जान्ने भएको छ, बुझ्नुभयो?
लु कसलाई आउन त जान्ने भयो।
सुन्नु न।
सुनिरहेको छु, भन न।
छ्या, यो दाइ त कस्तो जिस्किनु भएको। मानबहादुर थापालाई चिन्नुहुन्छ दाइ?
को डाका हो त्यो?
डाका होइन, यही गाउँमा बस्नुहुन्छ नि।
दुनियाँलाई चिन्ने ठेका ल्याएको छु मैले, त्यो डाकालाई तिमी नै खोज है बहिनी। चिन्नु नजान्नु दाइ रे, सब केटीहरूलाई मेरै बहिनी भन्नु परेछ।
सुन्नु न दाइ,
फेरि को बहिनी जन्मियो?
यो मानबहादुर थापाको घर कहाँ होला? दाइ, दाइ, के भयो?
हनुमान ज्ञान गुण सागर हे भगवान।
के भयो तँलाई? चामल खोइ?
चपाइरहेको भैँसीले पराल चपा जस्तो। लिखे।
मलाई के नगर हेर बहिनी, म तिम्रो आफ्नै दाइ हो, मलाई के नगर, मलाई के नगर, मलाई के नगर।
लौ दाइको आँखा कमजोर भएछ हजुरआमा, यस्तो चाउरी पऱ्यो हजुरआमालाई नि बहिनी रे।
जान्नु हुँदो रहेछ।
ए उता जाऊ। हजुरआमा, दाइले त केही लाग्यो जस्तो छ।
त्यही त भने।
लु यिनलाई त कालो मसानले पो भेटेछ त। अब एउटा कालो कुखुरो नचढाएसम्म कालो मसानले चाहिँ छोड्दैन।
कालै चाहिन्छ र रातो चढायो हुन्न?
देउतालाई हो र दिदी रातो चढाउनलाई मसानलाई त कालै चाहिन्छ। जाउ जाउ बुहारी, मेरो कुचो लिएर आऊ।
हस्।
ल अहिले चाहिँ म यो मसानलाई सम्झाइदिँदै गर्छु। ल अलि यता आऊ त, आऊ न, केही हुन्न। ल ल अब चाहिँ मैले सम्झाइदिएको छु है।
मैले बुझेँ। भनेपछि मानबहादुर थापालाई यो गाउँमा चिन्दिन भने?
चिन्दिन मात्रै हो र को डाका हो समेत भने।
नचिनेर भन्यो होला। त्यही माथि मलाई यो गाउँमा मानबहादुर भनेर होइन, माने भनेर चिन्छन्।
मैले अघिदेखि घोरेर हेरिरहेको छु, दुईजनाको अनुहार एउटै कसरी?
छ्या, म पनि जुम्ल्या हो क्या यिनीहरू।
हो र, त्यही भएर त दुईजनाको अनुहार एउटै कसरी भयो भन्छु म।
भनेपछि भगवान्लाई पनि छुट्टा छुट्टै अनुहार बनाउन अल्छी लाएर एउटै अनुहार बनाउन थालेछ।
अब भगवान्लाई पनि कपिराइट लगाइदिनु पर्यो।
यहाँ धेरै नजिस्की त।
साँच्ची नानीहरूको नाम के हो रे?
इक्षिता अनि वीक्षिता।
ए कस्तो राम्रो नाम। जेसुकै होस् नानीहरूको नाम राम्रो रहेछ।
ए त्यही त है। उसो भए भन त नानीहरूको नाम के हो काली?
काली होइन, महाकाली।
मैले तिम्रो नाम सोधेको होइन, नानीहरूको नाम के हो भन त।
ईश भन्छु।
उडायो सपना सबै हुरीले,
सपना सबै हुरीले,
सपना सबै हुरीले। च्याङ्बा ब्रो, यो जुनीमा जुनेले हाम्रो नहुने।
तैँले ठिक भनिस् हाउडे, जुनेले न तेरो न मेरो, ऊ त अरू कसैको हुने भयो।
ऊ अरू कसैको हुन्छ भने हाम्रो भागमा नि त कोही न कोही लेख्या होला नि त।
खोइ मलाई त लेख्ने बिर्सिया जस्तो लाग्छ।
ना तँ च्याङ्बा ब्रो, हाम्रो भागमा नि अवश्य कोही न कोही लेखेको छ।
त्यसो भए जाम न त खोज्न।
अहिलेसम्म हामी दुवै एकैतिर खोजिरहेका थियौँ, आजबाट तिमी र म छुट्टा छुट्टै खोज्छौँ।
मतलब?
मतलब तिमी पक्लकै पूर्व जाऊ, म पक्लकै पश्चिम जान्छु। दुवैले केटी भेट्ने बित्तिकै एउटै मण्डपमा बिहे गर्नुपर्छ, त्यो पनि जुनेली ब्रोलाई देखाइ देखाइ।
तैँले ठिक भनिस् हाउडे, त्यसो भए जाम न त, शुभ काममा किन ढिला?
ओके च्याङ्बा ब्रो। च्याङ्बा ब्रो, मैले त तिम्रो लागि भाउजू भेटेँ।
हाउडे, मैले पनि तेरो लागि भाउजू भेट्यो।
बधाई छ च्याङ्बा ब्रो तिमीलाई।
लु तँलाई पनि बधाई छ है हाउडे।
भाउजू देखाउँदैनौ त च्याङ्बा ब्रो?
मलाई पनि मेरो भाउजू देखा नि त।
ल त्यसो भए दुइटैले एकैचोटि देखाउँ।
हाउडे सेम छ त।
पक्लकै ऐनै अगाडि उभिए जस्तो यार।
हाउडे, भगवान्ले हामीलाई एउटै अनुहार भएको मान्छे पठाइदिएछ।
भगवान्ले होइन, मैले पठाइदिएको। के गर्नु हुँदो रहेछ भनेर।
मतलब?
यिनीहरू मेरो साथी हो, काठमाडौँबाट आएको। एकछिन तपाईँहरूलाई जिस्काइदिन लगाएको मैले।
हामी जस्ता कुमार केटाको भावनासँग नखेल जुनेली ब्रो, तिमीलाई पाप लाग्छ।
यसरी लखर लखर केटीको पछि लागेर गाउँ डुल्नुको साटो एउटा राम्रो काम खोजेर गर्नु त। अनि तपाईँहरू केटीको पछि होइन, तपाईँहरूको पछि चाहिँ केटी लाग्छन्, बुझ्नुभयो? जाम।
जुनेली कता हिँड्ने कि?
काठमाडौँबाट साथीहरू आएको थिए अनि गाउँ घुमाउन हिँडेको। मेरो दिदी।
नमस्ते दिदी।
नमस्ते नमस्ते। अनुहार त उस्तै रहेछ त, जुम्ल्या हो?
हजुर दिदी।
अनि तपाईँ चाहिँ कुखुरा बोकेर कता नि?
हेर्न, सैन्दालाई कालो मसानले छोएछ कि, अनि कटप्पा काकाले कालो कुखुरा चढाउनु पर्छ भन्नुभएको थियो, त्यही भएर साइला काकाकोबाट लिएर आएको।
हजुरहरू अझै पनि भूत प्रेतमा विश्वास गर्नुहुन्छ?
अनि तिमीहरू चाहिँ भगवानमा विश्वास गर्छौ कि गर्दैनौ?
गर्छौँ।
हो, भगवानमा विश्वास गर्छौ भने भूत प्रेतमा पनि त विश्वास गर्नु पर्यो नि, होइन र?
तर दिदी, विश्वास गर्नु र अन्धविश्वास गर्नु त दुवै फरक कुरा हो नि। यसरी भूत लाग्यो भनेर भूत भगाउनलाई कुखुरा चढाउनलाई चाहिँ म चाहिँ अन्धविश्वास भन्छु है।
अब गाउँमा यस्तै चलन छ त के गर्छु तिमीहरूले?
तिमीहरूले सैन दाईको हालत देखेकै छैनौ। एकचोटि घर गएर हेर, अनि तिमीहरूले आफै विश्वास गर्छौ हो रहेछ कि होइन रहेछ भनेर। जामिन।
बाबु, अहिले तँलाई कस्तो छ?
ठिक त ठिकै छ, तर बेला बेलामा केटी मान्छेको अनुहार देख्यो भने तर्सिन्छु।
ल भनेपछि अब हजुरआमाले केटाको मास लाएर हिँड्नुपर्ने हो।
एउटा सल्लाह गरौँ आइज त। बाबु, पिर नमान, बुहारी कालो कुखुरा खोज्न गएकी छ, त्यसले कुखुरा ल्याइ भने कटप्पालाई भनेर त्यो मन छाउनुपर्छ, अनि त्यसपछि तँलाई निको हुन्छ।
त्यसो भए म गएँ।
कहाँ?
टोयलेट।
के किन भन्न आँट्यो भन्न ठानेको?
गएर आउँछु है।
ल ल ल जा।
म साथी हौ।
पर्दैन।
हजुरआमा नमस्ते।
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 अब कसलाई लिएर आएको जानु?
जुनुको साथी हो, गाउँ घुम्न आएको।
कस्तो सेम सेम छन् त नि।
जुम्ल्या दिदीबहिनी होला नि?
हजुर, हामी जुम्ल्या नै हो।
देखिस्, बोल्दा पनि एकैचोटि बोल्दा रहेछन्।
नै नै हजुरआमा, हामी छुट्टा छुट्टै नै बोल्छौँ। हजुर, हामी छुट्टा छुट्टै नै बोल्छौँ।
ए, मैले त अनुहार जस्तै दुवैजना एकैचोटि बोल्छन् भन्न ठाने।
हजुरआमा खोइ त ठुलो बिनाजु।
त्यही त, दाइ कहाँ जानुभयो? मैले कुखुरा पनि ल्याइसकेँ कालो।
सबै कला कला नडरा सही नडरा, यो संसारमा भूत प्रेत भन्ने केही हुँदैन। तै पनि तेरो मुटु बलियो छ, किनकि तैँले शुद्ध तोरीको तेल खान्छस्।
दाइ कस्तो छ अहिले तपाईँलाई?
आलाला पालाला पालाला आलाला।
देख्यो, मसानले पुरै एक कुरो बनाइसकेको छ हाम्रो दाइलाई।
यो दाइलाई त मैले बिहान बाटोमा भेटेको जस्तो लाग्छ।
आलाला पालाला पालाला आलाला।
दाइ जानु, तपाईँ गएर आराम गर्नु आउनु।
आलाला पालाला पालाला आलाला।
दाइ गएर बस्दै गर्नु न, मैले कालो कुखुरा पनि लिएर आइसकेँ। अहिले कटप्पा काकाकोमा गएर मन छाउनु पर्छ है। जानु जानु, बस्दै गर्नु।
आलाला पालाला पालाला आलाला।
बिस्तारै जानु है दाइ।
तिम्रो घर कता हो? आगन भन्ने कहाँ हो?
यहीँनिर नजिकै।
होइन, कति बेर लाग्छ अहिले टोयलेट पनि? बाबु के भयो तँलाई? बाबु!
झन् च्यापे जस्तो छ लौ न नि।
मसाले होइन हजुरआमा, किचकनीले च्यापे मलाई। अहिले त पछ्याउँदै घरसम्म आइपुगेछन्। अहिले त एकजना होइन दुईजना देखिरहेको छु मैले।
के भन्नुभएको बिनाजु, कहाँ छ किचकन्नी? यिनीहरू त मेरो साथी हो, काठमाडौँदेखि यहाँ घुम्न आएको।
साथी भनेपछि मैले देखेको दुईजना दुईजनै हो, एकजना होइन।
उनीहरू दिदी बहिनी हो जुम्ल्या।
जुम्ल्या? बल्ल मैले कुरा बुझेँ।
तपाईँ जहिले नि ढिलै बुझ्नुहुन्छ कुरा।
चुप लाग, खालि नचाहिने कुरा गर्छ। अनि तैँले के कुरा बुझेस् त बाबु?
बिहान मैले चामल ल्याउँदा उसलाई देखेँ, अलि पर गएको फेरि उसैलाई देखेँ, अनि त मेरो सातो पुत्लो उडेर खार्लाम खुर्लुमै भइहाल्यो नि।
ए त्यही भएर पो पर्सिया बोका जस्तो भएर रहेछ।
तपाईँ आफै भन्नु न, जोसँग भेट भयो उसलाई दुई पाइला हिँड्ने बित्तिकै फेरि भेट भयो भन्ने मान्छेको सातो जान्छ कि जाँदैन? उस्तै मान्छे भएको भए त हार्ट एट्याक भएर ठाउँको ठाउँ सुइकिन्थ्यो। त्यो त धन्न मेरो मुटु बलियो थियो र केही भएन। अबदेखि छुटेर नहिँड्नु है।
हामी त दाइलाई कालो मसान लाग्यो भनेर कुखुरा पो चढाउन जान लाग्थ्यौँ।
त्यही भएर त भनेको नि दिदी, विश्वास गर्नुपर्छ, अन्धविश्वास होइन। किनकि यहाँ मान्छे डर र अन्धविश्वासको व्यापार गर्न बसेको हुन्छ।
खोइ त बा, अहिलेसम्म आइपुगेन नि त।
अब आउँदै होला नि, कति आत्तिए कि?
नगराउनु तपाईँ, मैले झन् अघि नै मसला र प्याज तयार गरिसकेँ।
मसला र प्याज किन बुहारी?
त्यो मसला चढाएको कुखुरामा झोल हाल्न।
जाने कुरा नगर, मसला चढाएको कुखुरा पनि कसैले खान्छन्?
खाने नै मसला चढाएको कुखुरा त हो नि, आफैले त किनेर खान सक्नु परेन।
बा हेर्नु त के भन्छ यो?
केही हुन्न नारायणी, मसानलाई चढाएपछि त्यो कुखुरो शुद्ध मासु हुन्छ, जसले खाए पनि भोलि।
ए, म त खान्न।
तँ नखाए नखा नि त, हामी ससुरा बुहारी खान्छौँ।
सुन्नुभयो बाको कुरा? बरु कति ढिला गरेका, यतिखेरसम्म त आइपुगिसक्नु पर्ने। होइन कुशल मात्रै आउँदैछ त। एक्लै आउनु भएको छ त कुशल बाबु, कुखुरा खोइ?
लौ यो जाडोमा त्यो कुखुरा बाँकी रहन्छ, हामीले त्यो कुखुरामा झोल हालेर भातसँग गम गम खाइसक्यौँ।
होइन के भनेको, बाले झन् कालो मसाला मन्साउनु पर्छ भनेको होइन त?
किन मन्साउनु पर्यो, दाइ त झन् ठिक भएर कुद्न पनि थालिसक्यो।
बा
कुखुरो नमन्साएसम्म त मसानले झेन्गै छोड्दैन, कालो मसान त कटिलो हुन्छ नि।
हो र?
हो।
चुप लाग्नु, दाइलाई मसान होइन, मेरो सालीको जुम्ला साथीहरू देखेर सातो गएको रहेछ। उनीहरू अहिले लुकामारी खेल्दैछन्, म पनि जान्छु ल।
हेर केटा हो, यो संसारमा भूत प्रेत भन्ने कुरो केही हुँदैन, सबै अन्धविश्वास हो, मन डराउने बाटो।
तर म चाहिँ तपाईँको कुरामा सहमत छैन है माने दाइ।
आ चेलै, तिमी सहमति छैन भनेर हुन्छ? अब हाम्रो माने काकाले छैन भने छैन नि।
त्यही त चिरी ब्रो, तिमीले अब माने काका ब्रोको कुरामा असहमति जनाउनै मिल्दैन क्या।
हो त, भूत भन्नु नै मनको डर हो।
हे पासा, आफूलाई नपर्दासम्म सबैले त्यस्तै भन्छ, आफूलाई परेपछि थाहा हुन्छ। अनि छ नि, त्यही भएर त भनेको।
तँलाई परेको छ?
मलाई अझ पनि याद छ त्यो कालो रात। म एक दिन ढिला भएर राति 12 बजे बजारबाट फर्किँदै थिएँ। चारैतिर एकदमै अँध्यारो थियो। जब म त्यहाँ तल धारा नजिक आएँ,
राजामती कुमती जिके वसा पिरती
सोना को त्यो मलाई जिस्काउने? ए सुठो मिसा, राति राति हिँड्ने को त्यो?
राति कहाँ जान लाग्यो तिमी? सुन्दैन क्या, कान छैन तिम्रो? कस्तो मान्छे रहेछ तिमी, यता फर्क।
ए खै छाडा, मैले बुझेँ तिमीहरू एक नम्बरको डर छेरमा रहेछौ।
डराएको होइन नि काका ब्रो, तपाईँले चाहिँ डर लाग्यो भने साथ दिए हो क्या?
त्यही त,
ए साथ देऊ तिमीहरूले। यो माने जिन्दगीमा त्यो घरको बुढी बाहेक अरू कोहीसँग डराउँदैन।
सेम टु you काका, मलाई पनि बिहे गरेपछि एउटा बुढीसँग डराउनु मन छ, अरू त मलाई मतलबै लाग्दैन।
डर लाग्दैन भने आज राति 12 बजे गएर त्यो धारामा गीत गा, अनि सब थाहा हुन्छ तैँले।
अब त्यति तातो रिस पनि नगरौँ होला चिरबाबु।
के को तातो रिस भनेको? चिरी बाबुले सिधै च्यालेन्ज गर्दैछ। ल तिमीहरू दुईजना मध्ये आज राति जो गएर त्यो धारामा गीत गाउँदै म मानेको ज्वाइँ भनेर लेख्छ, मेरो छोरी उसैलाई।
हामीले तातो रिस गर्नु नहुन्थ्यो कि च्याङ्बा ब्रो?
मलाई पनि त्यस्तै लागेको छ साँच्चै, त्यो चिरबाबुले भने जस्तै भइदियो भने त हामी सिद्धियौँ नि।
त्यसो नगर नि च्याङ्बा ब्रो, मलाई बिहे नगरी मर्न मन छैन यार।
मलाई चाहिँ कहाँ छ र, तर सोच्दा हो धारामा पुगेर मानेको ज्वाइँ लेख्न पायो भने त जुनेलीसँग धुमधामसँग बिहा हुन्छ नि।
त्यो त हो च्याङ्बा ब्रो, जाउँ जाउँ, डरको अगाडि जित छ। ल जाउँ। च्याङ्बा ब्रो, त्यो भुँडी त आउँदैन नि।
नाम नलिने, त्यसको नाम लियो भने झन् उसलाई बोलाएको जस्तो लागेर आउन सक्छ।
थु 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 थु, मैले बोलाएको छैन कसैलाई।
लु अब गीत गाउँ।
गाउनु पर्छ र?
तेरा बाजे मोबाइलमा भोइस रेकर्ड अन छ, माने ससुरबालाई सुनाउनु पर्दैन।
ए हो त है। घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
कहाँ यो गीत गाएको? यो त भूतले गाउने गीत हो।
त्यसो कुन गीत गाउनु त?
पख। राति राति सपनीमा मलाई बोलाउने को हो को हो?
को हो?
हाउडे मलाई भूतले समात्यो।
मलाई पनि च्याङ्बा।
हनुमान चालिसा जब हाउडे।
जय जय हनुमान ज्ञान गुण सागर, जय कपिस तिनु लोक उजागर। मलाई यत्तिकै मर्न मन छैन भगवान्, मेरो बिहे पनि भएको छैन।
के भयो? किन बसिरहेको तिमीहरू दुईजना यहाँ? के गरिरहेको तिमीहरू दुईजना यहाँ?
हामीलाई हिजो रातिदेखि भूतले समाइराखेको छ।
भूतले? खै कहाँ छ भूत?
हाम्रो पछाडि छ।
पछाडि? खै कहाँ छ पछाडि? ल छोड्यो तिमीहरूलाई अब भूतले।
हामीलाई कसरी छुटाउनु भूतबाट?
तपाईँ त माता हुनुहुँदो रहेछ। बोलो महाकाली माता कि जय।
म कुनै माता होइन र तिमीहरूको लुका पनि भूतले समातेको होइन, एकअर्कामा अल्झेको थियो। कुरा सुरा बुझ्न छैन, त्यसै मान्छेलाई डरको भरमा भूत बनाइदिएको छ र डरकै भरमा भगवान।
नखाने भए नखान त, हामी सासु बुहारी खान्छौँ।
जब म त्यहाँ धारा नजिक आएँ,
लौ दाइको आँखा त कमजोर भएछ क्या हो, चाउरी पऱ्यो हजुरआमालाई बहिनी। आँखा त कमजोर भएछ हजुरआमा, यस्तो चाउरी परेको बुढी आमालाई पनि बहिनी रे।
त्यो कुखुरा नमन्साएसम्म त कटिलो पो हुन्छ त।
त्यो कुखुरा नमन्साएसम्म त
भनेको होइन, धान कुटेर चामल, धान कुटेर चामल ए मिल।
कहाँ छ किचकन्नी? यिनीहरू त मेरो कि साथी।
यहाँ मानबहादुर, सरी, मानबहादुर थापा घर कहाँ होइन?
हाउडे, मैले पनि तेरो लागि हाउडे।